Okay. So why don't you like Nepal?
How much costs the egg here? One egg. India, 7 rupees.
7 rupees Indian.
You know, 7 rupees in Nepal is 11 rupees.
Yeah. Nice, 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 nice. Yeah.
So egg costs 100% more.
ए लोट्यो लोट्यो, हेर्नु त के भयो। यो चाहिँ हाम्रो सुरुङ मार्ग। ल यस्तो बवाल छ, ल हेर्नु त। Is gone, fully destroyed.
Fully destroyed.
ल guys, good morning from Chame होइन। आज चाहिँ आजको हाम्रो तेस्रो दिन मनाङको। ल यी भाइले चाहिँ काम गरिरहन् यहाँ बिहान बिहानै। फोर्सै आउँदो रहेछ पानी, पानी फोर्सले नै हान्दो रहेछ। ल ए हाम्रो बाइक यहाँनिर छ। ओ हाम्रो साउ उता हुनुहुन्छ, अर्को साउ। हजुर हजुर। ल अब हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ बन्दैछ होइन। अनि हामी चाहिँ खास गरी अब यहाँ तातो पानीमा गएर हल्का ज्यानलाई भिजाएर
ए यो चप्पलको तल पाल रहेछ, के पानी आएछ मान्छे।
आएर ल यस्ता छन् अब हरिलन्डी। हामी चाहिँ यहाँको तातो पानी गएर अनि टक्क नुहाएर अनि हामी चाहिँ यहाँबाट खाजा खाएर निस्किने हो गाइस। ल यस्तै छ, बाइक चाहिँ धोएर रेडी बनाएको भाइले।
के
यहाँबाट हिमालको भ्यू चाहिँ हेर्नु न कस्तो बवाल देख्छ हौ यहाँनिर है। आमामा यता यता अलिअलि चुच्चो चुच्चो देख्दो रहेछ है। बाल्टी फेरि के लाग्यो? ल गाइस अहिले चाहिँ हामी तातो पानी खान्छौँ। ल गाइस मर्स्याङ्दी खोला यस्तो डेन्जर छ गाइस, ल हेर्नु। अनि हाम्रो तातो पानी चाहिँ यतापट्टि रहेछ है। यो चामे हो गाइस, चामे। अनि तपाईँहरू पनि आउनुभयो भने यहाँ होमस्टे बवाल छ अनि सस्तो पनि छ। त्यो हिसाबले चाहिँ ल हामी चाहिँ अब यहाँ बाफ उडिरहेछ है। यहीँ नै होला सायद, म हिजो चाहिँ आएको थिइनँ है, हाम्रो डाक्टर साहबहरू आउनु भएको थियो है। ल है खतरै छ कि क्या हो, पुत्तै रह त होइन गाइस। यो पुत्ताको त धुवा पुत्ताको त अर्कै रहेछ है। तातो पानी कुण्ड चाहिँ अलि तल रहेछ। हेर्नु त यो पानी यति चिसो छ है, यो पानी छुन सकिँदैन हेर्नु, कस्तो समस्या छ हेर्नु त। आमा यो बगाउँछ यसले त, डेन्जर रहेछ। ल हाम्रो तातो पानी कुण्ड चाहिँ अलिक पल्तिर रहेछ। यो पुरै नेचुरल हट स्प्रिङ हो। यसमा नुहायो भने तपाईँको छालाका रोगहरू लागेकालाई सन्चो हुन्छ, नलागेकालाई लाग्दै लाग्दैन, त्यस्तो खाले हो यो होइन।
कडा हो, बर्खा तातो छ।
कडा हो त्यो भएको हिसाब। बढ्ता तातो छ है।
हामी बाल्टी ल्याएको त्यसैलाई पानी चिसो मिसाएर पानी मिसाएर नुहाउनलाई बाल्टी ल्याएको।
बाल्टी ल्याएको त्यसै हो चिसो, ए अँ त्यस्तो तातो हुन्छ है।
तातो।
ल गाइस कुण्ड यहाँनिर छ, केटाहरू डुबिसक्यो कि के छ कुन खै त। यी कुण्ड यहाँ रहेछ, भाइ त पौडी खेलिरह नि त। ओहो ल हेर ल हेर, यिनी भाइ त पुरै डुबी। कुण्ड यो चाहिँ हो कि यो चाहिँ हो तातो?
यो त लेडिज रहेछ।
ए यताको लेडिज हो। ल यिनी भाइ चाहिँ पौडी खेलिरहन्, कुण्ड यहीँ हो गाइस। अब हामी यहाँ एकछिन यी पानी हेर्नु न, यहाँबाट आएको पानी पुरै तातो बाफिएर आइरहेको। ल
भर्खर बढ्दै रहेछ कि यो
ल अब हामी यहाँ पुरै
बन्दी तिमीलाई मिस गरेर भन्न पऱ्यो नि त्यो।
ए हाम्रा केटाहरू यहाँ चेन्ज गर्दैछन्। अब चाहिँ यहाँ
लड्किदिनु क्या तल बिस्तारै।
तर त्यस्तो तातो रहन्छ पुऱ्याउँछ, यस्तो तातो रहन्छ उहाँको जस्तो।
हामीले चिसो पानी मिसाएर हो नि त, उतो पाइप हटाएर नि त, उतो पाइप चिसो आइरहेको नि त।
उहाँको त औडै थियो नि। तातो पानी कहाँ छ उता, उता तातो पानी कि के अरे म्याग्दीको गएको छौ तिमी त्यहाँ?
यहाँ छ नि त
ल यहाँ भिडियोमा आउने हो, यता ल ल यहाँ
यो तातो पानी हटाउने नि
त्यो तातो पानी ए होइन चाहिन्छ चाहिन्छ, राखिदिनु राखिदिनु।
त्यो चिसो हो क्या, चिसो चाहिन्छ क्या चाहिन्छ? होइन यहाँ बसी त
उयो छेउ त तातो बेच्छ नि।
एकछिन बाहिर राखिदिनु।
औरै तातो छ,
त्यहाँ दिन्छ उसले
यो चिप्लो चिप्लो रहेछ कि अलिक जाउँ त। ल हामी त आऊ खान्छ यता आऊ।
हामी त चाहिन्छ भन्नु पऱ्यो। युट्युबर हुँदै
ए नछ्याप ल।
ए ल
ल यहाँ कान्छा ल तिमीले ऊ हाल्छौ नि त, डाइफ होइन क्या, यो भित्रभित्र जाउँ त ल। ल ल तिमी अघि गएको देखेको थिएँ क्या मैले। ल वाह तिमी त खतरा स्विमर रहेछ नि त। ए ढल्को ढोकेर
ए भ्यायो
हाम्रो
ऊ त चिप्लो रहेछ क्या।
बन्दिरा हानिसक्यो यस्तो।
है।
यस्तो रहेछ। यता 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 फर्क्यो, यता यता फर्क्यो।
के छ खास?
यो पोजिसन के हो भन्दा यता पनि मिल्छ। यसो हो, यो टाउको चाहिँ यहाँ राख्ने,
ए हो यसो हो कि
यसो हो कि यस्तो यता यता गर्ने भएका त्यता आउने रहेछ, यता अलिक चिसो छ।
कहाँ त नभिजाऊ।
अनुहार डढेर खुस भइसक्यो। कस्तो आउनुपर्छ नि क्याप टोपी लगाएको त्यत्रो क्याप टोपीहरू किनेर
ए यता भन न, यहाँ यस्तो हो कि यो यहाँ टाउको राख्ने।
अब टाइम ल्याप्स भयो। यो चिप्लो रहेछ गाइस यहाँनिर, तर हुन त यो औरै तातो रहेछ यहाँनिरको पानी, यहाँ चाहिँ मिक्स गरेर रहेछ, त्यो भएर अलिकति। ल गाइस यति बेला चाहिँ हामी चामेको तातो पानीमा, अनि यो चाहिँ तपाईँको नुहाउने ठाउँ, यहाँनिर चाहिँ यो चाहिँ नुहाउने ठाउँ, यतापट्टि चाहिँ तपाईँको यो बुड्ने ठाउँ, यहाँनिर चाहिँ मजाले बस्न सकिन्छ। त्यस पछाडि चाहिँ यतातिर गएर नुहाउन सकिन्छ। यो पानीको सोर्स चाहिँ यहाँ हेर्नु न, यहाँबाट आइरहेछ है। ल यहाँ यो हेर्नु, यो मुनिबाट आएको पानी चाहिँ पुरै तातो छ है, छुनै नसकिने, बाफ उडिरह है। ल हेर्नु यस्तो डेन्जर छ हेर्नु, यो नेचुरल हट स्प्रिङ। ल यो चाहिँ तपाईँलाई के लाग्छ? यो चाहिँ मलाई लागेको चाहिँ एक्जोथर्मिक रियाक्सन भएर होइन, यो चाहिँ तपाईँको कुनै केही रियाक्सन भएर हिट ऊ भएको जस्तो लाग्छ होइन। हेर्नु त यहाँ मुनिबाट आइरहेको पानी यो यस्तो तातो छ, आमा छुनै पो सकिन्न क्या यो, त्यति तातो छ गाइस। यो त कम्तीमा पनि तपाईँको 60 डिग्री सेल्सियस छ क्या गाइस, 60-70 होला यार, 60 देखि 70 होला, यस्तो छ ल गाइस। अब चाहिँ हामी नुहायौँ, म त यहाँबाट निस्केर नि यता गएर नुहाएर अनि एकदम रेडी अवस्थामा छु। अब हाम्रो साथीहरू चाहिँ फोटो भिडियो खिचिराख्नु भएको छ है। ल ठिक छ गाइस, अब हामी यहाँबाट खाजासाजा खाइकन चाहिँ हामी निस्किन्छौँ यहाँबाट है गाइस। यहाँको भ्यू हेर्नु त, आमामामा के हो गाइस यो, ल हेर्नु यस्तो डेन्जर छ नि त यहाँ, अति बवाल छ यार यो त। हेर्नु त माथि हिमाल होइन, यो चाहिँ तपाईँको मर्स्याङ्दी खोला है, बवाल छ ल। घाम मागिरहेको शरीरले चाहिँ। अब एकछिन हामी घाममा बस्छौँ है। हाम्रो साथीहरू चाहिँ सधैँ के भएको कस्तो निलो हेर न, यहाँको माटो यस्तो बवाल हुँदो रहेछ क्या, कालो टाइपको है, भ्यालीमा हुने। यो चाहिँ स्याउको रुख हो, त्यही भएर काँडा लागेको रहेछ क्या होइन, स्याउ रहेछ। हेर्नु त यहाँ साग हुँदो रहेछ, बन्दा लसुन है, मजाले हुँदो रहेछ, यस्तो बवाल। It's western part in Nepal, near Lumbini.
Near Lumbini, near Lumbini.
Lumbini. Have you visited Lumbini?
I visited Lumbini, but eastern part?
Eastern not, that's western part.
No, south.
South, yeah, south, yeah. That's nice place.
I
Have you visited that Tansen, Palpa? Not. You visited Lumbini and then you came back to Pokhara and then here. Okay. So why don't you like Nepal?
No, I not talking about Nepal.
Why?
It's nice, okay.
Oh, thank you.
Because I think you thought it's expensive, yeah?
No, I'm not talking nothing.
Yeah, it's expensive. Himalayan region, it's expensive. We also feel that. We also feel same. We also feel that's expensive.
Yeah?
Because transportation, it's very hard, right? Poland, it's cheap.
How much costs the egg here? One egg.
I could not understand.
Egg.
Egg, one egg, it cost 15 रुपियाँ होइन,
Yeah.
To 25.
20 to 25. उसिनेको boiled egg.
Up to 25 without boil.
You talking about boiled egg or non-boiled?
No,
Normal egg. It's 15 होला, up to 20.
Up to 20.
More. It's like 20 in Poland.
you know where is egg cost in India? 7 rupees.
7 rupees Indian.
You know where is 7 rupees in Nepal is 11 rupees.
Yeah. Nice. Yeah,
So egg cost 100% more.
100% more. 11 rupees, 20 rupees. Yeah. You are talking very right. In Nepal,
About 2 months.
2 months. You are roaming 2 months, trekking to Lomanthang, Annapurna Circuit.
No, I going back.
You are going back to Pokhara,
No, I've been here many times.
Nepal. Hey, okay.
I know the track. I know everything. I just came
Annapurna Circuit, you know.
with my friend only to show him the Chame.
Chame, you are.
Because he never been here. He's Nepalese.
ए तपाईँलाई घुमाउन आएको उहाँ, तपाईँलाई यो त अति अचम्म हो। ल हेर्नु, हाम्रो पोल्यान्डको सर ल हाम्रो नेपाली दाजुलाई घुमाउन यहाँ चामे घुमाउन लिएर आएको। Is your friend, is your friend.
Yeah.
He have not been to Chame 3 times.
Yes, I've been here 3 times.
हजुरको घर कहाँ? चितवन। ए ल, धेरै राम्रो, धेरै राम्रो। Thank you, thank you very much. Yeah, nice.
I think you understand English. Are you understanding Nepali?
Nepali little little.
No.
Namaste, thank you,
Namaste.
Only namaste.
धन्यवाद।
Dhanyavad.
ए okay, very nice, thank you so much. And we stayed at Jagat, head down, and then yesterday we went Khangsar and came here and stayed here.
Uh-huh.
Today we'll travel to Pokhara. We think Pokhara. We are traveling with bike, so yeah, bike with bike, so we can travel up to Pokhara.
Ah, with bike. So it's more comfortable.
I think no comfortable. We our friend.
No, it's comfortable. In the jeep is not comfortable. Is more comfortable.
As compared to Jeep, bike is more comfortable. As compared to
No, for rider it's comfortable, but for pavilion, pavilion, no
Ah, but he is sitting. No, no comfortable.
that's not comfortable.
comfortable. Their hip gone. They don't work properly. Their hip don't work properly because it's gone. It's his hip gone, fully destroyed.
Fully destroyed.
ल के हो यो?
अब हामी होइन यो याबिन भन्ने अब
यो के हो यो? ल हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट आइसक्यो है। यो चाहिँ खास गरी के रहेछ नि, अब यो त जहाँ पनि पाइने, अब यो आलु नै भइहाल्यो है।
अब यो खाँदा भ्याइएपछि भन्नाले भ्लग सकिएपछि भनौँला हामीले त्यो चाहिँ
यो चाहिँ के रहेछ, प्यान केक अरे होइन, मैदा अनि के भन्छ अरे
तावामा बनाएको प्यान भनेको तावा है, अनि केक भनेको खासमा त्यो एउटा चाहिँ मैदा आइटमै हो।
अन्डाको प्यान केक। केक भनेको रोटी। ल यो खाएर अब हामी चाहिँ यहाँबाट टक्क निस्किन्छौँ है। ल गाइस, यहाँको बसाइ चाहिँ बवालै भयो। जो हिजो बार्बिक्यू सार्बिक्यू टक्क गरियो है, रमाइलो पनि भयो। अनि दिदी पनि एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ है। त्यो भएको हिसाबले तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। तिनवटा देखाइरह मेरो त, तिम्रो कति देखाएको? अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला गाइस। यहाँबाट निस्किएर जोस आज कहाँ पुगिन्छ हेरौँ। ल ल एट पाउनु है। 9 त ठ्याक्कै 9 बजे।
हो कि फर्किनु पनि थियो।
ल गाइस अब हामी यति बेला 9 बज्यो, यहाँबाट निस्क्यौँ। होमस्टे चाहिँ त्यहाँ पारी हो। अब यो चामे बजार यहाँ अगाडि भइहाल्यो। अब चाहिँ हामी यहाँबाट निस्केर आजको अब बसाइ चाहिँ कहाँ हुन्छ हेरौँ। ल गाइस यो चाहिँ चामे बजार यति हो गाइस, चामे बजार चाहिँ। ए यहाँनिर जो होटलहरू चाहिँ मजाले छ, तपाईँको चाहिँ जस्तो भन्यो त्यस्तै होटलमा बस्नु पाउँछ है, त्यस्तो समस्या छैन। ल हेर्नु कस्तो राम्रो राम्रो होटलहरू छ। ल यहाँनिरबाट चाहिँ चामे बजार एन्ड हुन्छ। ए ल चामे बजार भ्रमण गर्नुभएकोमा धन्यवाद, धन्यवाद। ल होइन यो ठाउँबाट ल हेर्नु त, यहाँबाट तल हेऱ्यो भने त मान्छे आँखा टाउको झनन्न गराउँछ होला हेर है, त्यति गहिरो रहेछ क्या यहाँबाट त्यो खाडी। यहाँ तल
सिट बेल्ट बाँधेर लगाएको कि सिट बेल्ट के
काम गरिरहेको नै लाएर हो, यस्तो डेन्जर रहेछ।
टक्क बाहिर हालिदिएपछि
डेन्जर रहेछ, डेन्जर। ल हेर्नु यो ठाउँ चाहिँ अति नै डेन्जर छ। आमामामा यो बाटोमा पहिला पहिला हेऱ्यो भने तपाईँको यो बाटो बाटो बग्थ्यो कि यो पानी, यस्तो छ ल बाटो।
झोला लानु पर्ने के बनाउँछ अहिले
ओइ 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 बाटो कता छ भनेर खोज्नु पर्ने, बाटो कता छ भनेर खोज्नु पर्ने भयो थियो होला नि होइन।
सिधै त यो लेभल चाहिँ हो कि
उयो ए त्यो हेर्नु न काटेको डामै छ नि त। ल हेर्नु त यस्तो बवाल छ आम्मा। ल उयो ऊ त्यहाँबाट काटेर रहेछन् कि होइन, एक लट उहाँ माथिबाट काटेछन्, अनि त्यहाँबाट अलि सम्भव नभएपछि अलि तल झरेछन् होइन, त्यो तासे नि होइन माथि, अनि त्यहाँ हुन्न त्यो तल तासिएन, त्यसपछि होइन त्यहाँ माथि तासेर भएन, अब यति तल तास्नु पऱ्यो भन्ने भयो, त्यसपछि फेरि तलबाट तास्नु थाले।
खोले
पहिला त्यत्रो त माथि त बेकार भयो नि त। ल हेर्नु त त्यो माथिको तसाइ के उहाँसम्मको होइन, त्यो के होला हुनलाई।
कसरी खोले कि होइन होल खोले
ल गाइस यो चाहिँ अक्टोपस झर्ना हेर्नु त, आम्मामा वहाँबाट पानी खस्छ है, कति ठाउँ ठोकिँदै। ल अँ यो आउँछ।
फेरि अन गर्ने
ल जाउँ है त गाइस अक्टोपस झर्ना, let's go. आमामामा गाइस अति बवाल छ यार, ओहो पानीको छ है। ल
ठिकै हो नि।
ल गाइस यी मनाङ आएर यी केटाकेटीले यसरी चाहिँ टक्क बाटोमा चाहिँ चक्लेट बाँडिरहन्। ल यस्तो कहीँ भेटिन्छ ल तपाईँलाई, कहीँ गएर नि यसरी बाटोमा चक्लेट। ल हेर्नु केटा छोपै मान्छे छोपै के हो त केटा छोडिदिने फेरि। ल ह्याप्पी तिहार पुरै। ओइ के भयो?
के रङ
ल गाइस अस्ति आउँदाखेरि चाहिँ यो बाटो एकदमै राति भएको थियो, गडाङ र गुडुङ हालिदियो, कताबाट हालिदियो केबाट हालिदियो थाहै भएन। बाटो चाहिँ यस्तो रहेछ है। ल अस्ति आउँदाखेरि चाहिँ बवाल राति भएको थियो, यति दुःखले आयो यो बाटो, बाटो चाहिँ डेन्जर छ। ल ल हेर्नु आमामामामा यो बाटो के गरी ल्याइएछ अस्ति, अझै गाडी थियो पुरै।
साइकलमा पो जाँदो रहेछ है। पैदलै गाडी।
लगाइ चाहिँ यति बेला चाहिँ हामी यो रुट चेन्ज गऱ्यौँ है। यो चाहिँ टनेलको बाटो हो। अस्ति हामी टनेलको बाटो छोडेर अर्को बाटो आएको थियौँ माथि जाँदाखेरि, मनाङ जाँदा।
अनि फर्किँदाखेरि चाहिँ टनेलको बाटो जाऊँ भनेर हामी चाहिँ टनेलको बाटो जानको लागि आएको। यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो रहेछ। अब यहाँसम्म हेर्दा हेरौँ अगाडि कस्तो छ बाटो चाहिँ। स्कुटी पनि आइरहेछ भनेपछि हामी नर्मली सकिन्छ होला। ल यस्तो रहेछ बाटो चाहिँ, डेन्जर चाहिँ डेन्जरै रहेछ है। एम्बो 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 एम्बो। जे होस् यो बाइक चाहिँ यस्तो बवाल छ गाइज, त्यो कुरा चाहिँ यसले चाहिँ यो कुरामा एकदम कम्प्रोमाइज गरेको छैन क्या हिरोले। तपाईँको अफ रोडको लागि चाहिँ यो बाइक मिडियम क्लास फ्यामिलीको लागि बेस्ट रहेछ क्या गाइज। तपाईँको हुन्छ नि यत्तिको यो 5 लाखको बाइकमा तपाईँको यत्तिको पर्फर्मेन्स हुनु भनेको चाहिँ अति बवाल हो क्या। यो चाहिँ मलाई चाहिँ खत्रै लाग्यो गाइज, किनभने अहिले यो मनाङ ट्रिप पछाडि त झन्, किन मुस्ताङ त केही छैन क्या तपाईँको अफ रोड यताउता त्यो केही छैन अहिले, लगभग सजिलै छ। तर यो मनाङ चाहिँ अति अफ रोड रहेछ होइन। त्यो भएको हिसाबले यो बाइकको पर्फर्मेन्स चाहिँ यति बवाल लाग्यो मलाई अहिले चाहिँ। ल यसको रिभ्यू पनि म केही दिन पछाडि चाहिँ अपलोड गर्छु, हेर्दै गर्नु होला गाइस। ल अहिले चाहिँ हामी टनेलको बाटो फर्किँदै है। ल यस्तो बवाल रहेछ। ल यहाँ गाइस यहाँनिर चाहिँ यो मर्स्याङ्दी जलविद्युतको चाहिँ, मर्स्याङ्दी होइन र,
मर्स्याङ्दी होइन, सिनो हाइड्रो
खै के हाइड्रो हो गाइस। ल त्यसको ड्याम रहेछ यहाँनिर।
कतै आएछ भन्ने त्यहाँबाट
यस्तो बवाल रहेछ। ल यहाँनिर हेर्नु कस्तो चिटिक्कको क्या है, आमा बवाल रहेछ नि त। यो पुरै अफिस होला यहाँ माथि, कन्ट्रोल रुम। ल हेरौँ गाइस,
सबै चाइनाले बनाएको रहेछ क्या।
होला यति राम्रो त चाइनाले त बनाउँछ है। ल गाइस यो चाहिँ हाम्रो सुरुङ मार्ग। ल यस्तो बवाल छ। ल हेर्नु त गुटुङटुङ। हिजो अस्ति पनि यसो हामी आएको थियौँ आउनु त, तर जे होस् ए आज फेरि आयो। यहाँ त ठुलै पानी आउँदो रहेछ कि। गुटुङटुङ गुटुङटुङ गुटुङटुङ। ब्रेकरहरू छ क्या, अलिक ख्याल गरेर चलाउनुपर्छ है। पानी त हेर्नु त, यो त शुद्ध खानेपानी होला यार है।
हाइड्रो
अनि यस्तो भित्र कहाँ कहाँबाट फिल्टर भएर आयो यो पानी त। ए ल धेरै लामो चाहिँ छैन छनलाई, तर जे होस् ए गजबको छ। ए निस्क्यो हामी गाइस। अब चाहिँ हामी यहाँबाट बेसी सर त्यति धेरै टाढा छैन होला। ल आयो मनाङको अफरोड यहीँनिर सक्यो गाइस। ल अब यहाँबाट छैन यस्तो दुःखको बाटो, अब चाहिँ गुटुङ टुङ गइन्छ, गुटुङ टुङ। ए लोट्यो लोट्यो, हेर्नु त के भयो, के भयो? ए त्यही बाइक उसले गर्दा, ए डोरी डोरी डोरीले गर्दाखेरि के झुक्कियो नि त। ल यति बेला चाहिँ हामी कहाँ अरे के अरे यो बेसी सहरमा खाना खान लागेको।
मासु खानु मात्रै के बेसी छ।
ल हाम्रो खाना चाहिँ यस्तो छ,
पानी ल्याइदिएला नि त के अरे नि
यता आउनु त, यता यस्तो छ। ए ल ट्याक्क लाएर चाहिँ अब
गजबडाइकन हुन्छ कि खान्छ
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide.
काट्दै तिहार नसकिँदै काट्नु लागेछ नि है। ल गाइस अब चाहिँ हामी फर्किँदैछौँ। हामी अब यहाँ हाइवे पुग्न पुग्न लागेको छौँ, नजिकै नजिकै छ हाइवे। ए यो धान हेर्नु कस्तो बवाल छ। ल यहाँ त अस्ति जाँदाखेरि धान काट्नै थियो, आज चाहिँ काटिसक्नु भएको रहेछ कति यता पछाडि पछाडितिरको चाहिँ। ल ज्यान चाहिँ थाकेर अलिकति लोत परेको अवस्था छ। आज पोखरै पुगिन्छ भन्ने छ हामीलाई चाहिँ। आज जे होस् चामेबाटको राइट पोखरासम्म भयो हाम्रो चाहिँ। जे होस् थकाइ चाहिँ ज्यानलाई अलिअलि लागिरहेको अवस्था छ। हेरौँ अब के हुन्छ है। यसलाई के भयो फेरि, यसलाई यहाँ पास भएन क्या हो, फेल भयो। के हो मान्छे उतार्न झरार्न के के गर्न लागेको हो। आइया पुरन सर के छ अवस्था? अवस्था बिजोगै छ। के छ त अहिलेसम्मको माइन्डसेट के छ त अब? के भन्छ ज्यान पाल्पा पुग्छै पुग्दैन आज?
भन्नु पऱ्यो।
ल गाइस, यति बेला चाहिँ अब ज्यान पुगो ठ्याक्कै डुम्रे। अब चाहिँ हामी गुटुङ टुङ। अब म यहाँबाट लगभग पोखरा त 1 घन्टामा लगभग पुग्छु। अब हाम्रो केटाहरू चाहिँ हाम्रो टिम चाहिँ अब खैरेनटार गएर तितर बितर हुने अवस्थामा छ।
Time feels right, the world's not wrong.
हामी चाहिँ अहिले अब जस खैरेनटार पुग्नु थालिसक्यौँ है डुम्रे निस्केर। अनि जस यो 3 दिनको राइड बवालै भयो होइन, त्यस्तो कतै यताउता केही नराम्रो केही भएन, जस मजै भयो होइन, रमाइलो भयो। अनि त्यही हो। अब म चाहिँ जस पोखरै बस्छु, अनि साथीहरू चाहिँ अब जानुहुन्छ आज पाल्पा जानुहुन्छ कि अब पोखरा बस्नुहुन्छ होइन। जस अब सबैजनालाई मेरो तर्फबाट चाहिँ ह्याप्पी दीपावली। अनि राइडको समरी चाहिँ बवाल रमाइलो भयो। अनि नयाँ टिम थियो यो चाहिँ मेरो लागि, हाम्रो स्वास्थ्य प्रमुख, अनि त्यसपछि पुरन सरसँग यसरी राइडमा चाहिँ निस्केको थिइनँ। अब सुरज र म सानतिनो यताउता त गइरहेको थियौँ। अनि त्यो हिसाबले चाहिँ जे होस् बवालै भयो, रमाइलो भयो। 3 दिन चाहिँ अलिकति थोरै रस चाहिँ हो, सो बेसी त होइन। हुन त पोखराबाट मनाङ अनि मनाङको ट्रिप 3 दिन चाहिँ ठिकै हो हुनलाई चाहिँ, तर पाल्पाबाट आउने टोलीहरूलाई चाहिँ अलिकति थोरै रस जस्तो चाहिँ हुँदो रहेछ। अनि पाल्पाबाट आउने टिमलाई चाहिँ 4 दिन, अनि 4 दिन जस्तो चाहिँ छुट्याउनु पर्ने रहेछ। अनि खाङसारसम्मको यात्रालाई अब हामीले तिलिचो चाहिँ गरिएन होइन, अब तिलिचोको लागि चाहिँ अलिकति प्रि प्लान भएर जानुपर्ने रहेछ। अनि त्यो हिसाबले चाहिँ जे होस् बबालै भयो, रमाइलो भयो। तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्छ होइन, टक्क कमेन्ट समेन्ट गरिदिनु होला। अनि भिडियोहरू हेरिदिँदै गर्नु होला, सपोर्ट गरिदिँदै गर्नु होला। अब त्यही भन्दै यति भन्दै आजको यो भिडियो र 3 दिनको मनाङ ट्रिपलाई यहीँनिर एन्ड गर्छु। सबैजनाको दिन, सबैजनाको दीपावली शुभ रहोस्। सबैजनालाई बाई बाई, टेक केयर।